भ्रष्टाचारी नेतालाई सुधार्ने कसले? लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले, लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरस। यो कारणले भाइरल भए अर्जुन दाईकै कारणले। बनकी चरी कुई कुई बनकी चरी बनैमा रमाइलो, सँगै जीवन काटाउला भन्ने भन्ने मायाले अन्तै घरबाट जमायो, ए मेरो मायाले अन्तै घरबाट जमायो।
नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर।
ओहो, अनि धेरै लामो समयपछि मिडियामा आउनुभयो है।
हजुर।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
क्या नि बस्ने, मामा घर लकडाउन लाग्यो त्यति बेला बसेको।
ए, मामा घर लकडाउन लाएर बस्नुभयो। अनि धेरै हराउनु भयो नि तपाईँ है? धेरै दिन हराउनु भयो नि, कतिका महिना तपाईँ त मिडियामा नै आउनु भएन एक दिन।
हजुर। कति म गएको 3-4 महिना त भइसक्यो।
ए, 3-4 महिना हराउनु भयो नि होइन? अनि तपाईँ किन हराउनु भएको थियो नि त्यसरी?
त्यति।
अब तपाईँ त आजभोलि तपाईँको दर्शकहरूले, तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शकहरूले तपाईँ कता हराउनु भयो, के गर्नुभएको छ, आजभोलि भाइलाई ल्याउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँ चाहिँ हराउने, यस्तो त भएन नि।
बाख्रा बाले बाख्रा बेचे, मैले हराएँ त्यही भन्दा।
ए, बाख्रा बेच्नुभयो किन त नि? अब तपाईँको बाख्रा अब त दोस्ती के कसरी तपाईँले बाख्रै बेचेपछि तपाईँको दोस्ती, तपाईँले बाख्रा केलाई हेर्नु त नि अब जङ्गलमा गयो?
हो त त्यही भन्दा म नि यतातिर आएको।
ए, भनेपछि त्यही भएर तपाईँ नि यता आउनुभयो हो। ओहो, अनि त्यो बाख्रा किन बेच्नु भएको त?
बाख्रा खै।
ओ, बाख्रा बेचेर तपाईँलाई कतिको पिर परेको छैन?
परिचय।
त्यही त, तपाईँको त घनिष्ठ मित्र होइन?
हजुर।
अनि बाख्रा त के के रे बाख्राको नाम?
म सानै खैरो, काले ठुलो।
सबै बाख्रा बेच्नुभयो किन त नि? अनि तपाईँलाई सोध्नु भएन किन त नि? अब तपाईँले
त्यति बेला त मामा घर त्यही कारण सिंहदातमा पनि त्यही बेला बेचेको भैँसी नि हो दोस्ती भैँसी नि बेचेको।
ए भैँसी नै हो। अब के गर्ने सोध्नु हुनुहुन्छ त? अब तपाईँ त्यस्तो भाइरल हुनुभएको थियो, अब बाख्रा हेर्नु भएको थियो सानै उमेरमा होइन? अनि दर्शकहरूले माया गरिदिनु भएको थियो तपाईँलाई होइन? अनि त्यो अब बाख्रा नै नभएपछि त अब तपाईँ के गर्नुहुन्छ त?
म कुकुर पालेर ठुलो बनाउँछु।
कुकुर पालेर के गर्छ नि? कुकुरले त खाना दिन्न, बाख्राले त खाना।
होइन, जे भन्नु त्यही भन्ने, अनि कुकुरलाई ट्याक्क अगाडि कहाँ कहाँ लिएर राख्ने।
ए, कुकुरलाई काखा ल्याएर राख्ने, त्यो काखा ल्याएर मात्रै कहाँ खाना पुग्छ त नि?
होइन, त्यसलाई बेच्न नबेच्ने, मेरो अगाडि अगाडि साथी हुन्छ हिँड्छ।
ए, साथी हुन्छ त्यस्तो। अनि त्यस्तो त भएन नि। अनि
अब कुकुरलाई बनाउनु पर्यो, अब बाख्रा पनि बेचेर बाउले राखे, अब के किन उयो गर्नु पर्यो, अब कुकुरै पाल्ने।
कुकुरै पाल्ने। अनि त्यो बाघ भालु तपाईँको दोस्ती तिनीहरूलाई बरु पाले बरु तपाईँको सेक्युरिटी हुन्छ नि।
ए अब कुकुरलाई र बाघलाई पाल्ने विचार गर्छु। बाघ त अस्ति नै दोस्ती भयो अरे, अब घरै ल्याएर पाल्ने क्या, त्यस्तै विचार गर्नु।
अब त्यसरी बाघ र कुकुरलाई एकै ठाउँमा राख्ने भने त बाघ र कुकुर त बाघले कुकुरलाई खाइदिन्छ नि फेरि।
होइन, चुप्प लाग्यो यसलाई नखा भनेर मैले षड्यन्त्र मिलाउँछु, अनि यसले खान्न, अनि यता दुइटा मिलेर बसा खा भन्छु, खान्न।
ए, अनि स्कुल चाहिँ के गर्नु भएको छ त? पढ्नुहुन्छ अहिले?
हजुर।
अहिले त कोरोनाले स्कुल त बन्द छ, अनि स्कुल अहिले त जानु भएन होला,
कोरोना लकडाउन छ, अझै स्कुल खोल्ने त छैन सम्भावना।
सम्भावना छैन। ओहो, अनि त्यत्तिका दिन के गरेर बस्नु भएको छ त अहिले?
के बस्ने,
बस्ने खाने।
मामाको घर घाँस काट्ने, बस्ने खाने।
ए, मामा घर घाँस काट्नुहुन्छ? केलाई काट्नुहुन्छ?
भैँसीलाई।
भैँसीलाई। कतिवटा भैँसी छन्?
दुईटा, ए दुईटा, दुईटा।
दुईवटा भैँसी छन्। कति काट्नुहुन्छ नि घाँस?
कति कहिले राङ्गे ढोकाको एक ढोका, कहिले दुईटा मुठा गर्दै।
ओहो, राङ्गे डोका एक डोका काट्नुहुन्छ, बोक्न सक्नुहुन्छ? सानै हुनुहुन्छ यत्रो।
ऊ कहिले बोक्न सक्छु राङ्गे ढोका, कहिले सकिनँ भने मम्मीहरूलाई दिन्छु, मम्मीले भैयाहरूलाई दिन्छ।
ए, अनि भैँसी पालेको त्यो हुन्छ नि, दुधहरू बेच्नुहुन्छ? बेच्नुहुन्छ? अनि तपाईँलाई पैसा कतिको आउँछ?
पैसा चाहिँ धेरै आउन्न, मामाकै भैँसी हो, मामाले दुधहरू बेच्ने अनि मैले दुध छोड्ने, त्यही काम गर्छु।
ए, त्यस्तो काम गर्नु, तल दुध लगेर जानुहुन्छ बेच्नलाई। ए, अनि तपाईँ त धेरै हराउनु भयो होइन, तपाईँको बाघसँग भालुसँग दोस्ती पनि एकदम हँसाउनुहुन्थ्यो, दर्शकहरूले तपाईँलाई धेरै मन पराइदिनु भएको थियो होइन, टिकटकमा पनि निकै भाइरल हुनुहुन्थ्यो तपाईँ होइन, थाहा छ?
हजुर।
अनि तपाईँलाई अब बाटोमा हिँड्दा भयो, कसैले तपाईँलाई भेटे भने, तपाईँलाई देखे भने चिन्नुहुन्छ? तपाईँलाई
चिन्नुहुन्छ।
चिन्नुहुन्छ?
सिडिओले सुद्धा चिन्नुहुन्छ।
कहाँको सिडिओले?
बेनीको।
ए, बेनीको सिडिओले पनि तपाईँलाई चिन्नुहुन्छ है? ओहो, अनि को कोले चिन्नुहुन्छ नि?
पुलिसहरूले सिडिओले चिन्नुहुन्छ।
चिन्नुहुन्छ? के भन्नुहुन्छ?
भाइ गाउँ एकचोटि भनेर भन्नुहुन्छ, तिम्रो बाघको दोस्ती किन जाने, बाघको दोस्ती हो सर, मासु ल्याइदिन्छ भाइले भनेर, अँ मासु ल्याइदिन्छ भनेर भन्थ्यो।
तपाईँको साँच्चै बाघको दोस्ती हो?
हजुर।
दोस्ती हो? ओहो, अनि आजभोलि बाघको कता छ त?
बाघ चाहिँ यतै होला नि, गाउँ सारातिर।
ए, गौँसारतिर छ। तपाईँलाई थाहा होला नि तपाईँको दोस्ती?
हजुर।
तपाईँको दोस्ती तपाईँलाई थाहा होला नि?
खै हिजो फोन हान्यो तगरी बेलुका, म गौसारतिर छु, भोलि भेट्न आउँछु बागलुङ, तिमी कहाँ छौ लिन आउको भन् त, ल ल भन्दै।
ओहो, ऊ गरौँ न भाइ, त्यसो भए एउटा गीत गाऊँ न। ल गाउँ।
ए परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छोरा र छोरीले। ए मेरो प्यारी कर्मैको क्यारी, बालबच्चा सिहारी, ओ बालबच्चा सिहारी। छाती चर्क्यो चर र मया, आँसु बर्स्यो फर र मया, गाउँघर सम्झी रुन्छु म धर ओ गाउँघर सम्झी रुन्छु म धर।
ओहो है, अब गीत पनि गाउनुहुन्छ मिठो मिठो होइन। अनि अब चाहिँ के गर्ने विचारमा हुनुहुन्छ?
अब त्यत्तिकै भयो नि।
त्यत्तिकै बस्ने है। अब त्यो बाघलाई त त्यसरी छोडेर त भएन होइन, दोस्ती त ल्याउनु पर्यो नि होइन,
अनि जसतिर कुकुरलाई र उसलाई बाघले मिलाउने हो।
मिलाउने हो। ए, अनि यो यतिका महिना तपाईँको पढाइ नै भएन, त्यति बेला त तपाईँ बाघसँग जानु भएन दोस्ती गर्न?
त्यति बेला त मामा गएको थिएँ, अनि खरायो आयो पछि पछि आएर, खरायो जाने अरे गौशाला बाघ साथी आउनु भन्दा म गइनँ।
जानु भएन। ओहो, त्यस्तो पो हो। अनि तपाईँलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ, तपाईँ चाहिँ जन्मेको कहाँ हो नि?
मेरो गौशाला
गौसारा कहाँ हो नि तपाईँलाई यो दर्शकहरूले?
पञ्चकोट, पञ्चकोट उत्तरपट्टि
ए, पञ्चकोट भनेपछि चिन्नुहुन्छ, बागलुङ है। गौसारा चाहिँ म्याग्दी, तपाईँ चाहिँ बागलुङ चाहिँ अहिले बसोबास बागलुङ मालिका है।
मालिका।
अनि धेरै दर्शकहरूले कहाँको भाइ हो, के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो होइन। अब दर्शकहरूले यदि तपाईँलाई कुनै दर्शकहरूले तपाईँलाई सङ्गीत सिकाउँछु ल र गीत भाइलाई लान्छु गीत गाउँछु भने तपाईँ जानुहुन्छ, सिक्न तयार हुनुहुन्छ? धेरैजना सोध्नुहुन्छ। अब चाहिँ चट्ट एउटा मिठो गीत गाइदिनुहोस् न दर्शकहरूलाई।
हे धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। बोला माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, लोइदियो हितैको परान हे बराई दैवाले चोडेर, के नै छ र जिन्दगी भन्नु हे बराई एक मुठी सास मात्र।
ओहो है, गीत त आजभोलि अलि तपाईँको सानैमा घाँटी बिग्रिएको भन्ने कुरा है, के भएको?
हजुर, घ्याग्रो नचोद्दैन।
तपाईँको घाँटो नचुत्दिएर त्यस्तो भयो, त्यही भएर तपाईँ घ्यारघ्यार गर्नुहुन्छ अलि होइन? अनि अब चाहिँ अर्को कुनै गीत गाइदिनुहोस् न है। ल।
ए भ्रष्टाचारी नेतालाई सुधार्ने कसले, लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले। भ्रष्टाचारी नेतालाई सुधार्ने कसले, लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले, लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले।
ओहो, खतरा गीत गाउनुभयो त है। कोरोना भाइरसले लग्यो हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले है। भ्रष्टाचार भनेको थाहा छ?
भ्रष्टाचार
थाहा छैन है। अनि गीत त भ्रष्टाचारीको गाउनुभयो त है। ल अब भने दर्शकहरूलाई नि तपाईँको त्यो भुतसँगको दोस्ती सानो बताइदिनुहोस् न।
थियो कस्तो भन्दा, म उता नरे घरबाट भजनमा आएको थिएँ, अनि सेतो छिर्के मिर्के लाएर आयो, अनि यसरी लाइट बालेर हेरेँ म एक्लै त्यहाँ, अनि यस्तो हाने क्या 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 गर्दै गयो, अनि हेर्दै हेर्दै भूत, अनि पछाडि पछाडि आयो गऱ्यो, ओडारबाट घाँपी लाग्यो।
ए त्यस्तो हो। अनि त्यो भूतले चाहिँ तपाईँलाई डराउन दिएन? तपाईँ डराउनु भएन?
म त डराइनँ, म त बाघको दोस्ती, म त फोन गरेर बोलाएँ नि, बाघले त त्यसलाई त पुरै लहटी लहटी तँलाई पुऱ्याउँछ।
त्यस्तो हो। ओहो, अब चाहिँ तपाईँ के कोसँग दोस्ती राख्ने विचार गर्नुहुन्छ?
अब कुकुर र बाघ, बाघको त दोस्ती नै भयो, अब कुकुर र बाघ अब मिलाउने।
ए मिलाउने हो। अनि तपाईँ चाहिँ कतिको घरमा काम गर्नुहुन्छ, के के काम गर्नुहुन्छ?
के के काम गर्ने भनेपछि घरमा गर्थेँ, बाख्राहरू हेर्थेँ, घाँसहरू काट्थेँ, अनि भैँसीहरूलाई भन्थेँ अरे पुरै बाउले उयोहरू बेचेर त्यही गरेँ।
ए बाबाले सबै बेच्नु भएको। अनि किन त नि सबै बेचिदिनु भएको?
खै
अनि त्यही भएर तपाईँले अहिले घाँस सास केही काम गर्नुहुन्न? किन त काम गर्नु पर्यो नि।
बाख्रा बेचेर किन गर्ने,
हजुर?
बाख्रा बेचेपछि किन गर्ने भने बाख्रा भैँसी केही छैन, केलाई काट्ने घाँस,
ए त्यस्तो हो। अब घाँस त काट्नु पऱ्यो नि त, अब त्यसलाई अब छैन।
भैँसी पनि छैन, केही छैन।
ओहो, अब तपाईँलाई त अब हुन त तपाईँको बाघसँग दोस्ती होइन, मित्रता छ, तपाईँले त बाघले पनि ल्याइदिन सक्छ होइन? होइन र? ल्याइदिन्न र?
हजुर हुन्छ।
ल्याइदिन्छ है। अनि त्यही भएर अब चाहिँ दर्शकहरूलाई कुन गीत गाउनुहुन्छ त?
मैले अब फलाङ हे फलाङ बनायो आरनले भाइरल भए अर्जुन दाईकै कारणले, बनकी चरी कुई कुई बनकी चरी बनैमा रमायो, सँगै जीवन काटाउला भन्ने भन्ने मायाले अन्तै घर बाट जमायो, ए मेरो मायाले अन्तै घर बाट जमायो।
ल गाउनुहोस्। ओहो है, अर्जुन दाईको कारणले भाइरल भयो हो।
अर्जुन दाईले त गीत गाउने, अनि गीत गाएर बाघको दोस्ती मेरो भएको खासै अर्जुन दाईले बनाउनु भएको धेरै त।
ए तपाईँको बाघको दोस्ती भएको अर्जुन दाईले भिडियो बनाइदिनुहुन्छ है। अनि अर्जुन दाईलाई के भन्नुहुन्छ नि?
अर्जुन दाईलाई त अर्जुन दाईले धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, त्यति भन्न चाहन्छु।
ए उसलाई अर्जुन दाईलाई माया गरिदिनु होला भन्नुहुन्छ है।
मलाई माया गरिदिनु होला धेरै।
अनि दर्शकहरूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँका धेरै गीतहरू चर्चित छन् नि पहिलाका, पात मिचेर औषधि, ल ल गाउनुहोस्।
हजुर। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउतो खोयाले कनाइन्थ्यो, आज ती बालापनमा गए, ठुलो भएपछि के भन्छौ भन्थ्यौ बाबा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। आओ मेरो देशमा केही गरुन मन थियो, गरिबाले विदेश जा भनिदियो, आज ती बालापनमा गए, ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, सिडिओ बन्छु भन्थे, परदेशी पो भए।
ओहो, खतरा गीत गाउनुभयो त है। तपाईँको निकै भाइरल छ नि यो गीत नि होइन? अनि तपाईँको धेरै गीतहरू छन् भाइरल है, तपाईँले सुन्नुभएको थियो पहिला पहिला गीतहरू, तपाईँ एकचोटि गाइदिनुहोस् न अलि। पहिला तपाईँले गाउने निकै चर्चित गीतहरू थिए नि, टिकटकमा निकै भाइरल थिए नि तपाईँको गीत।
के पढाइको मात्र।
ल पढाइमा त जाओस्।
हे पढाइको महत्त्व चिनियो, पढ्ने बेला गुन्डा भई हिँडियो, केटीतिरै ध्यान ईश्वर मेरो त केटीतिरै ध्यान, गुन्डा गर्ती गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा मागी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लोभ्ने पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान ईश्वर मेरो त तिमीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
ओहो, तपाईँ पनि यो गीतबाट तपाईँको दाई पनि एकदम भाइरल हुनुभएको थियो होइन?
हजुर।
यही गीत गाएर होइन, दिपेन थापा होइन, तपाईँको आफ्नै दाई। अनि तपाईँ पनि यो गीतबाट भाइरल हुनुभयो है, होइन र? ओहो, अनि तपाईँलाई यस्तो भाइरल हुँदा कतिको खुसी लाग्छ?
हजुर,
खुसी कतिको लाग्छ तपाईँ यसरी भाइरल हुँदा, सबैले तपाईँलाई चिन्दा?
मलाई त्यो राम्रै लाग्छ ठिकै।
राम्रै लाउँछ, ठिकै लाउँछ। हो, अनि दर्शक
अलि धेरै भयौँ, अलि अलि सबले माया गर्ने जेल जाने हौँ, तर गीत गाउने कलाकारै हौँ जस्तो मन मना लाग्छ।
ए भन् त्यस्तो लाउँछ। त्यो तपाईँलाई गीत चाहिँ तपाईँसँग कतिको दर्शकहरूले गीत गाएर तपाईँलाई पैसा पनि दिनुहुन्छ? कति दिनुहुन्छ नि?
100 कहिले 200, एउटा अस्ति नै एउटा पत्रकार आएर 2000 दिनुभएको गौसारा।
ए दिनुभयो त्यो? ए भनेपछि अरूले त दिनुहुन्न है? तपाईँको भिडियो धेरैजनाले बनाउनुहुन्छ तर तपाईँलाई पैसा चाहिँ दिनुहुन्न है? तपाईँको भिडियो त धेरै छ नि टिकटकमा है?
हजुर।
ओहो, अनि किन त तपाईँको भिडियोहरूमा अलिअलि सहयोग त आउँछ, तपाईँले सहयोग कसरी गर्नुभएको?
गर्नु भएको छैन कहिले। अस्ति नै एकजना आउनु बेला 100 रुपियाँ दिनुभएको त्यति।
जम्मै 150 दिनुहुन्छ। तपाईँ चाहिँ अहिले चाहिँ तपाईँ अब तपाईँलाई अहिलेसम्म मैले सहयोग गर्छु भनेर सहयोग गर्नुभएको छैन, सहयोग गर्नुभएको छैन है। अब भने चाहिँ हामी अन्तिममा छौँ है। अन्तिममा तपाईँको बाघसँग भालुसँग दोस्ती त छँदैछ, एकदम रमाइलो कुराकानी छ। अर्को भिडियो पनि ल्याउँछौँ हामीले है, तपाईँको दाईसँग सबैसँग होइन। अब चाहिँ अन्तिममा कुन गीत गाउनुहुन्छ?
मैले उसको पानीबाटै चल्नु, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सुरुङ मुनि यात्रा हुन्छ रेलमा, तोइङ छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ।
ओहो, तपाईँको गीत त सुन्दा त उनी अनौठै लाग्छ है, दर्शकहरूले धेरै माया गर्नुहुन्छ। सानै उमेर छ है, बाख्रा हेर्नुहुन्छ कहिले। एउटा तपाईँ एकदम भाइरल हुनुभएको थियो नि, झापाली गफाडी कि बाग्लुङको गफाडी सुन्नुभएको थियो?
के अरे?
झापाली गफाडी कि बागलुङको गफाडी भनेर तपाईँ सुन्नुभएको थियो? तपाईँले साँच्ची यो गफ लाउनुहुन्छ कि हँसाउनको लागि हो?
यो गफ।